दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। हाम्रो समाज पुरुष प्रधान समाज हो, जसले पुरुषलाई जति स्वतन्त्रता महिलालाई दिएको छैन। कानुनी तथा अन्य क्षेत्रमा पुरुष र महिला बराबर भए पनि धार्मिक एवं सामाजिक कुरामा महिलाप्रति हामी त्यति उदार देखिँदैनौँ। पुरुष महिनौ वा वर्षौँ बाहिर बसे पनि, परस्त्रीसँग रात बिताए पनि कहिले चरित्रमाथि शङ्का नगर्ने हाम्रो समाजमा महिलाले एक रात अन्त बिताउँदासम्म शङ्काको दृष्टिले हेर्ने गर्छ। परस्त्री गमन गरेको पुरुषहरू फेरि आफ्नो श्रीमतीसँग फर्कन सक्छन्, तर परपुरुष गमन भएका महिलालाई आफ्नो श्रीमानले बिरलै स्वीकार्लान्। आज हामीसँग यस्तै एक समाचार रिपोर्ट रहेको छ। कहिलेकाहीँ श्रीमान श्रीमतीको अगाडि यस्तो परिस्थिति आउँछ कि दुवै कोही केही गर्न सक्दैनन्। दुवैले एकअर्कालाई धोका दिएर बाहिर सम्बन्ध बनाएको अवस्थामा निकै सङ्कट पर्न सक्छ। यस्तै एउटा घटना भारतको उत्तराखण्डको काशीपुरमा भएको छ। आजतकका अनुसार यहाँ एक व्यक्तिले कलगल बोलाएका थिए। जब उनले बोलाएकी कलगल उनको अगाडि पुगिन्, युवतीको होस हवास उड्यो। ती कलगल उनकै श्रीमती थिइन्। खासमा ती श्रीमानले वाट्सएप मार्फत एक दलालसँग सम्पर्क गरेर कलगल पठाउन भनेका थिए। दलालले पठाएकी कलगल आफ्नै श्रीमती परेपछि श्रीमान श्रीमती बीच ठुलै विवाद र हातपात समेत भयो। दुवैले एक अर्का विरुद्ध पुलिसमा उजुरी गरेका छन्। केही वर्ष पहिले दिनेशपुरका युवकको बिहे काशीपुरको आइटिआई क्षेत्रमा बस्ने युवतीसँग भएको थियो। तर बिहेपछि नै श्रीमती श्रीमानसँग नबसेर माइतीमा बस्न थालेकी थिइन्। उनको धेरै समय माइतीमै बित्यो। घरमा निकै कम समय बस्थिन्। एक दिन ती युवतीकी एउटी साथीले उनका श्रीमानलाई उनकी श्रीमतीले कलगलको काम गर्ने गरेको बताइदिइन्। आफूहरूबीच झगडा परेको रिसमा उनले साथीका श्रीमानका अगाडि पोल खोलिदिएकी थिइन्। त्यसपछि श्रीमानले श्यामपुरकी एक महिला दलालसँग वाट्सएपमा सम्पर्क गरेर कलगल पठाउन भने। दलालले केही फोटो बताएर युवती रोज्न भनिन्। युवकले आफ्नी श्रीमतीको फोटो रोजे। महिला दलालको नम्बर उनलाई श्रीमतीकी साथीले नै दिएकी थिइन्। त्यसपछि जब कलगलको रूपमा उनकै श्रीमती उनको अगाडि आइन्, उनीहरूबीच ठुलै लडाइँ भयो। अहिले श्रीमतीले आफ्ना श्रीमानको आफ्नी साथीसँग सम्बन्ध भएको आरोप लगाउँदै उजुरी गरेकी छिन् भने श्रीमानले श्रीमतीको यौन धन्दाको विषयलाई लिएर उजुरी गरेका छन्। दर्शकबिन, हामीले तपाईँ सामु एउटा प्रतिनिधि घटना प्रस्तुत गरेका हौँ। तपाईँलाई यो समाचार सुनेपछि कस्तो लाग्यो? यहाँ महिलाको गल्ती छ वा पुरुषको? आफ्नो अभिव्यक्ति हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। थप अपडेटका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।